नेपाली कांग्रेसले एमालेसँग भएको 7 बुँदे सहमति अनुमोदन गरेको छ। बुधबार बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले पहिले नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री बन्ने सहमति अनुमोदन गरेको हो। कांग्रेस सभापति शेरबहादुर देउवाले दोस्रो चरणमा चुनावी सरकारको नेतृत्व गर्ने सहमति बैठकले अनुमोदन गरेको कांग्रेस प्रवक्ता प्रकाश शरण महतले जानकारी दिए। कांग्रेस र एमालेको आगामी सरकार निर्माण गरेर जाने समझदारीको स्वागत गरेको बताए। सकेसम्म राष्ट्रिय सहमति जुटाउने मुद्दामा मिल्ने दललाई समेटेर जाने निर्णय भएको पनि उनले बताए। यस्तै कांग्रेसले प्रधानमन्त्रीले मार्ग प्रशस्त गर्दा उपयुक्त हुने निर्णय गरेको पनि प्रवक्ता प्रकाश शरण महतले जानकारी दिए। ठूला दुई दलसँगै मिलेर जाने भनेपछि स्वाभाविक रूपमा मार्ग प्रशस्त गर्न उपयुक्त हुन्छ। बैठकले मार्ग प्रशस्त गर्न आग्रह गर्ने निर्णय गरेको छ उनले भने। प्रधानमन्त्रीले मार्ग प्रशस्त नगरे संवैधानिक प्रक्रिया आफ्नो ठाउँमा रहेको पनि उनले बताए। यस्तै कांग्रेसले एमाले सरकारमा सहभागी मन्त्रीहरू आज साँझसम्म फिर्ता गर्ने निष्कर्ष निकालेको छ। कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले बुढानीलकण्ठमा बसेको कार्य सम्पादन समितिको बैठकपछि यस्तो टिप्पणी गरेका हुन्। एमाले सम्भवतः आज साँझसम्म प्रक्रिया अपनाउला, सरकारमा सहभागी मन्त्री फिर्ता गर्ला, त्यसपछि प्रधानमन्त्रीले निकास दिने कुरा आउला। शर्माले 4 महिनामा सरकार बदलिने कुरा सुखद नभएको बताएका छन्। उनले ठूला दल मिलेर स्थिरता दिन सकुन् भन्ने आम नागरिकको अपेक्षा रहेको पनि बताए। राजनीतिमा कुनै कुरा पनि असहज हुँदैन, सरकार 4 महिनामा बदलिने कुरा निश्चय नै राम्रो होइन, यो परिस्थितिको माग भयो। उनले भने आम नागरिकमा पनि दुई ठूला दल मिलेर स्थिरता दिन सकुन्, बिग्रिएको अर्थतन्त्रको सामना गरून् भन्ने अपेक्षा छ। त्यही अनुसार अघि बढेको पनि उनले बताए। उनले चुनौती रहेको भन्दै संविधान संशोधन गर्न कांग्रेस एमालेको संख्याले मात्र नपुग्ने पनि बताए। कांग्रेस र एमाले बीच 7 बुँदे सहमति भएको पनि उनको भनाइ छ। यता एमाले सचिवालय बैठकले पनि अध्यक्ष केपी शर्मा ओलीलाई प्रधानमन्त्री बनाउने गरी कांग्रेससँग सहमति भएको कुरालाई स्वागत सहित समर्थन गर्ने निर्णय गरेको छ भने त्यसरी बन्ने राष्ट्रिय सहमतिको सरकारमा सहभागी हुन, राजनैतिक स्थायित्व तथा आर्थिक विकास र समृद्धिका लागि योगदान गर्न सबै राजनैतिक दलहरूलाई अनुरोध गर्ने निर्णय पनि गरेको छ। प्रधानमन्त्री दाहालले नै कांग्रेससँग सत्ता समीकरणको पहल थालेपछि एमाले कांग्रेससँग मिल्ने निर्णय लिएको उपमहासचिव प्रदीप गेवालीको दावी छ। तर संसदका दुई ठूला दल कांग्रेस र एमाले बीच संविधान संशोधन एजेन्डा सहित राष्ट्रिय सरकार बनाउने सहमति भए पनि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र राष्ट्रिय स्वतन्त्र पार्टीले तत्काल मार्ग प्रशस्त नगर्ने भएका छन्। दाहालले पदबाट राजीनामा नदिने, बरु विश्वासको मत लिने र राष्ट्रिय स्वतन्त्र पार्टीले पनि नयाँ सरकारको प्रक्रिया सुरु नभएसम्म सरकार नछाड्ने अडान लिएसँगै सत्ता हस्तान्तरण लम्बिन सक्ने भएको छ।